भने धेरै ठाउँमा पाउनुहुन्छ कि तपाईँले देशको कानुन नियमहरू पालन गर्नु भनेर। अनि कति ठाउँमा क्रिस्चियनहरूले के सोच्छ भनेदेखि चाहिँ त्यो चाहिँ संसारको देश हो, यसको कानुन हामीले मान्नु हुँदैन भनेर हामी सोच्ने गर्छौँ। त्यसको विषयमा म अहिले डिटेलमा जाँदिनँ। दोस्रो कुरा, परमेश्वरले हामीलाई परिवार दिनुभएको छ। तपाईँको परिवारको घरको बाबा या त आमा परमेश्वरले खटाउनु भएको प्रतिनिधि हो। They are the representative of God for your life. तपाईँलाई थाहा छ? तपाईँलाई एकछिन गफ नगरिदिनुहोस् ल बहिनीहरू। तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि चाहिँ, यदि के अरे परमेश्वरले हामीलाई हाम्रो जीवनमा खटाउनु भएको उहाँको प्रतिनिधिहरू चाहिँ किन दिनुभएको त? उदाहरणको लागि आज अस्ट्रेलियामा कुनै कानुनै छैन। चोर्दा पनि हुने, बलात्कार गर्दा पनि हुने, गाडी जतासुकै कुदाउँदा पनि हुने हो भने तपाईँहरू सबै जीवितै हुन्थ्यो होला अहिले? के हुन्थ्यो? के के हुन्थ्यो हुन्थ्यो हो कि भन्नुहोस् त? तर त्यो नियम र कानुनले आज तपाईँहरूलाई के गरिराखेको छ? सुरक्षा दिएको छ। परमेश्वरले पनि प्रतिनिधिहरू दिनुभएको छ हाम्रो जीवनमा। हाम्रो घरमा बाबालाई दिनुभएको छ है। बाबुलाई चाहिँ एउटा प्रतिनिधि गर्नुको निम्ति परमेश्वरको प्रतिनिधित्व गरेर राखिएको छ। किन? घरको सबै अभाव खाँचोहरूलाई को प्रबन्ध गर्नुको निम्ति, सुरक्षा दिनुको निम्ति, हेरचाह गर्नुको निम्ति। अनि अब कुरा आयो मण्डलीको। हामी सरकारको कानुनलाई पनि मान्नु तयार, घरको बाबु चाहिँ हाम्रो हेड अफ the family हो भनेर मान्नु पनि हामी तयार, त्यसमा समस्या छैन। अनि धेरैचोटि क्रिस्चियनहरूको बिचमा मण्डलीको अधिकारीहरूको अधीनमा बस्नु चाहिँ साह्रो पर्छ। फेरि कुरा बुझ्नुभयो? बुझ्नुहुँदैछ? म त परमेश्वरको अधीनमा हो, म कसैको अधीनमा छुइनँ भनेर हामी भन्ने गर्छौँ। म तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहन्छु। हामी चाहिँ परमेश्वरको चरणमा जानुको निम्ति, प्रभुको चरणमा गएर उहाँसँग प्रार्थना गर्नुको निम्ति हाम्रो बिचमा मध्यस्थ, मिडियम, मध्यम चाहिँदैन। हामी सिधै परमेश्वरको चरणमा गएर हाम्रो मनको दुःखहरू, मनको कुराहरू सबै बताउन चाहन्छौँ, सक्छौँ हामी। तर हामी प्रभुमा बढ्दै जानुको निम्ति, हाम्रो आत्मिक जीवनको लागि, हाम्रो है के अरे यस पृथ्वीमा हुँदाखेरि हाम्रो मण्डलीमा जब एउटा नियम हुन्छ, त्यसको लागि चाहिँ हामी मण्डलीको नियममा बस्नु अति नै आवश्यक छ। मण्डलीमा आबद्ध भएर बस्नु। अनि त्यो चाहिँ के हो, कसरी हामी बस्न सक्छौँ भने चाहिँ परमेश्वरले मण्डलीमा मण्डलीका धर्मगुरुहरूलाई परमेश्वरको प्रतिनिधि गरेर चाहिँ पठाउनु भएको छ। मण्डलीमा पास्टरहरू चाहिँ त्यसै हुनु मन परेर आएर ठक्कै प्रवचन प्रचार गर्दै बसेको होइन। मण्डलीमा पास्टर परमेश्वरले नियुक्त गर्नुभएको हो। यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। के को लागि? तपाईँको आत्मिक सुरक्षाको लागि, तपाईँलाई झुटा शिक्षामा जानुदेखि बचाउनुको निम्ति, तपाईँको आत्मिक खुराकको लागि, तपाईँलाई आत्मामा हुर्काउनु बढाउनुको निम्ति चाहिँ परमेश्वरले पास्टर मण्डलीमा नियुक्त गर्नुभएको छ। तपाईँले एफिसी 4 अध्यायको 11 पददेखि पढ्दै जानुभयो भनेदेखि त्यहाँ तपाईँले पाउनुहुन्छ मण्डलीको धर्मगुरुहरूलाई परमेश्वरले किन नियुक्त गर्नुभयो। तपाईँले एफिसी पहिलो थेसलोनिकी 5 अध्यायमा हेर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ कि हामी चाहिँ किन चाहिँ पास्टरहरूको अधीनमा बस्नुपर्छ। हिब्रू 13 अध्यायलाई तपाईँले हेर्नुहोस्, 5 पद र 17 पदलाई हेर्नुहोस्, त्यहाँ सबैमा तपाईँले पाउनुहुन्छ हामी चाहिँ के अरे मण्डलीमा चाहिँ पास्टरहरूको अधीनमा किन चाहिँ बस्नुपर्छ भनेर। बाइबलमा एउटा पद साह्रो मजाको लेखिएको छ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो यूहन्ना रचित सुसमाचारमा कि साँचो दाखको बोट चाहिँ को अरे? प्रभु यीशु ख्रीष्ट आफै हुनुहुन्छ। म त्यो पद पढ्नेछु ल। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग भएर तिमीहरू केही गर्न सक्दैनौ। अझै पढ्दै गयो भने धेरै छ।